गर्दछौँ। त्यसै गरी भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मणिराज सुब्बा ECDC in-charge, त्यसै गरी कृष्णबहादुर सुब्बा व्यवस्थापन समिति तर्फबाट पनि म सम्मान पत्रलाई वाचन गर्न अनुमति चाहन्छु। त्यसै गरी congratulation with huge respect, love and pride, with profound love, respect and pride awarded to Mr. Kiran Gajman, a former Bhutanese refugee, now citizen of the USA, for winning the award of the popular reality show, The Voice of Nepal, Season 3. Mr. Puran Pradhan, Program Manager, Mrs. Rita Magar, General Secretary. आइरहेको छ, म अनुरोध गर्न चाहन्छु। Hello, Bhutanese Refugee Camp, Camp Management Committee, CMC Beldangi, Jhapa, Nepal.
Rajesh दाई यता हेरिदिनु न। Thank you दाई।
हार्दिक।
हजुरहरूले बिहानदेखि नै दिउँसोदेखि नै कोरेर बस्नुभएको छ। मलाई थाहा छ अलिकति आउनुमा ढिलो भयो। यो धैर्यता, यो माया, यो आशीर्वाद एकदमै धेरै मैले मेरो मनमा राखेको छु, मेरो शिरमा राखेको छु। अब म थोरै केही कुराहरू बोल्छु, हजुरहरूले एकैछिन धैर्य गरेर सुनिदिनु होला। मलाई यहाँ आउँदाखेरि धेरै कुरा भन्न मन छ, धेरै कुरा बोल्न मन छ। थोरै भावुक, थोरै खुसी, मिश्रित। अहिले मैले सानैमा अमेरिका प्रस्थान भएको पनि हो। यहाँनिर के के अहिले अब शिविरमा धेरै चेन्जेसहरू आइसकेको छ, कुन कुन पोस्ट छ, को को हुनुहुन्छ, मलाई त्यो के भन्छ त्यो पोस्टको नामहरू आएन र धेरैलाई टाइटल आएन, नामहरू आएन, धेरै हजुरहरूको नाम मलाई थाहा छैन। सो सम्पूर्ण एकमुष्टमा म हजुरहरूलाई सम्मान नमन गर्दै मेरो कुराहरू अगाडि बढाउन चाहन्छु। भोइस अफ नेपाल सिजन 3 को यात्रा मैले कसरी सुरु गरेँ भने, कसरी तय गरेँ भने, भुटानबाट लखेटिनु पर्यो। सर्वप्रथम त नेपालबाट नै हाम्रो पुर्खाहरू भुटान जानुभयो, एउटा काम गर्ने सिलसिलामा भनौँ या कामको सिलसिलामा जानुभयो। त्यस पछाडि त्यहाँको रहनसहन हुँदै गर्दाखेरि सिटिजन त्यहीँ पाउनुभयो, नागरिक लिनुभयो। त्यस पछाडि फेरि पनि नेपाली भाषा, कला, साहित्य, सङ्गीत, नेपाली भाषा, वेशभूषा त्याग्नु नसकेकै कारण आन्दोलन चलेपछि त्यहाँबाट आफ्नो सर्वस्व त्यागेर त्यो कुराले सधैँ मलाई पिरोल्थ्यो, सधैँ मलाई घोचिरहन्थ्यो। सो त्यो एउटा खाल्टो भनौँ, यो एउटा दूरी सानो भए पनि पुलको काम म केही गर्न सक्छु कि भन्ने मलाई एकदमै धेरै मेरो सपना थियो। त्यही सपनालाई मैले मेरो आदरणीय इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका CEO Shri Dilli अधिकारीज्यू, सम्पूर्ण इन्ट्रा फाउन्डेसन उहाँहरूप्रति हाम्रो केही टिम मिलेर, जस्तै बामाका केही दाजुहरू बामा टिम मिलेर हामीले उहाँसम्म पुग्यौँ र हाम्रो प्रस्तावलाई राख्दाखेरि म त अझ भन्छु नेपाली सङ्गीत, नेपाली भाषा, साहित्य सङ्गीतमा जगेर्ना गर्ने म जस्ता धेरै कलाकारहरू, नयाँ उदाउँदै गरेको कलाकारहरूको अभिभावक नै हुनुहुन्छ उहाँ दिल्ली अधिकारीज्यू। उहाँलाई मैले रिक्वेस्ट गरेँ, हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सपना मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली भाषी, नेपाली जाति, देश तथा विदेशमा बस्नुभएको सम्पूर्णको सपना हो, भाइ जानुहोस्। र यसको पछाडि इन्ट्रा फाउन्डेसन सँगसँगै यहाँहरू सम्पूर्णको आशीर्वाद मिल्यो, यहाँहरू सम्पूर्णको प्रेयर, प्रार्थना। हाम्रो मेरो मात्रै गीत सङ्गीतको लडाइँ थिएन, हाम्रो जातिको लडाइँ, हाम्रो पहिचानको लडाइँ गर्दै गर्दाखेरि तपाईँहरूले छाप्रोमै बसेर पनि तपाईँहरूले आज मैले सुनिरहेको छु रासनको सुविधा पनि काटिएको छ होइन, तपाईँको हेल्थ सेक्टरको सुविधा, एजुकेसनको सुविधा धेरै चिजबाट वञ्चित हुँदै गर्दा पनि आफ्नो गाँस काटेर आफ्नो छोराछोरी, आफ्नो परिवारको खुसी छोडेर तपाईँहरूले मलाई भोट गरिदिनु भएको छ। किनभने एउटै मात्रै उद्देश्य, हाम्रो जाति, हाम्रो पहिचान, हाम्रो गुमेको परिवार, हाम्रो गुमेको आफन्तहरूसँग जोडिनको लागि यो लडाइँ थियो। यो लडाइँमा हामी तपाईँहरू सम्पूर्णको आशीर्वादले आज सफल हुन सकेको छौँ र यो सफलता सबैलाई मेरो नमस्ते छ है। र मैले के भन्न खोजिरहेको छु भने यो लडाइँ, यो पहिचानको लडाइँ, यो भाषाको लडाइँ, हाम्रो नेपालीत्व जोगाएर बसिएको हामी इभन यहाँ क्याम्पमा र विदेशमा अहिले जहाँ जहाँ छौँ, हामी धेरैवटा राष्ट्रमा छौँ। हाम्रो सपना सुरुवात हुने ढोका मात्रै खुलेको हो जस्तो लाग्छ। ममा धेरै जिम्मेवारी आएको छ। अब नेपाली सङ्गीत जगतमा मैले धेरै गर्नुपर्ने छ, मेहनत, इँटा थप्ने काम मैले गर्नुपर्ने छ, ममा चुनौती छ र यहाँहरूले मलाई यसरी नै माया आशीर्वाद बरकरार राख्नुहुन्छ, म लड्दा उठाउनुहुन्छ, मैले राम्रो प्रशंसा गर्नुहुन्छ, मैले राम्रो गरेको ठाउँमा आशीर्वाद दिनुहुन्छ भन्ने मैले सोचेको छु। र यो भोइस अफ नेपालको उपाधि जित्दै गर्दाखेरि मैले एउटा कुरा बोलेको थिएँ, आज मैले नेपालको नागरिकता पाएको छु भनेर ट्रफी उठाएको थिएँ। र यो मेरो मात्रै आवाज होइन, तपाईँहरू सम्पूर्णको आवाज, तपाईँहरू सम्पूर्ण नेपाली भाषी भुटानी विदेश देश शरणार्थी शिविरमा बस्नुभएको आवाज मैले बोलेको हो जस्तो लाग्छ। त्यस हिसाबले अबको यात्रामा जहिले पनि मेरो तपाईँहरू जति पनि यहाँ क्याम्पमा बस्नुभएको छ, मेरो एउटै मात्रै उद्देश्य हुनेछ कि हामी यहाँ बसेका, शिविरमा बसेका मेरा आमा बुबा दाजुभाइ, म पछिको यी मैले देखिरहेको छु यस्ता साना साना भाइ बहिनीहरूको भविष्यको लागि नेपाल सरकारले के गर्न सक्छ, नागरिकता दिलाउने कामहरूदेखि लगेर अब के सुविधा दिन सक्छ, कसरी हामी एउटा व्यवस्थित बनाउने उद्देश्यमा म सदैव मैले बोल्ने, मैले अगाडि बढ्ने यात्राहरूमा यसलाई ध्यान दिनेछु, यसमा जोड गर्नेछु। र त्यसै गरी आज म जहाँ छु, म जे छु, International Welfare and Support Foundation Tilli अधिकारीज्यू, मैले आज टी सर्ट पनि इन्ट्रा फाउन्डेसनकै लाएर आएको छु। यदि इन्ट्रा थिएन भने म यहाँ हुन्थिनँ। विगतका वर्षहरूदेखि नै इन्ट्रा फाउन्डेसनले शिक्षा, राहतदेखि लगेर विभिन्न शरणार्थी शिविरमा मात्रै।